हिजोका नेता, आजका नेता र भोलिका नेता सबैलाई देशकाल परिस्थिति हामीलाई के भनेको छ भने हामीलाई पुरानै भएर पुरानै सोच, पुरानै चिन्तन, पुरानै कार्यशैली, पुरानै तरिका, पुरानै अपारदर्शिता भएर अब हामीलाई नयाँ नेपालले, नयाँ मुलुकले स्वीकार्दैन। यस हिसाबले म सबैलाई के अपिल गर्न चाहन्छु भने सबै नयाँ भएर उठौँ र सबै नयाँ भएर जुटौँ। मान्छे त हामी नै हौँ, हामी चाहिँ कहीँबाट निर्यात आयात गरेर हामीले हाम्रो लिडर ल्याउने होइन, तर हामी नै हौ। तर कुरा के हो भने हामी अलिकति युवातिर फर्किनुपर्छ, हामी अलिकति नयाँ पुस्तातिर फर्किनुपर्छ, बदलिएको परिस्थितिलाई हामीले बुझ्नुपर्छ। 60 लाख मान्छे नेपाल बाहिर छन्, तिनले पठाएको पैसाले बाँच्ने 1 करोड 20 लाख मान्छेहरू झन्डै नेपालमा छन्। हिजो तिनले पैसा मात्रै पठाउँथे भने आज तिनले विचार पठाउँछन्, एजेन्डा पठाउँछन्, मुद्दा पठाउँछन्, यो गर भन्छन्, यो नगर भन्छन्, यसलाई भोट हाल भन्छन्, त्यसलाई भोट हाल नहाल भन्छन्। यो कुरा यहाँका स्टेक होल्डरले अब बुझ्नुपर्छ। यही कारणले गर्दाखेरि हाम्रो समाजशास्त्र बदलियो, अर्थशास्त्र बदलियो, राजनीतिशास्त्र समेत पनि बदलिएको छ। यो बदलिएको समाज व्यवस्थालाई चिनेर बुझेर यसलाई ठिक ढङ्गले ह्यान्डल गरेर हाम्रो राष्ट्रिय स्वाधीनता हामीमै निहित राख्नुपर्दछ, हाम्रो सार्वभौम सत्ता हामीमै निहित राख्नुपर्दछ, हाम्रो राजकीय सत्ता नेपाली जनतामै निहित राख्नुपर्छ। पुनश्च म भन्न चाहन्छु, सबै नयाँ भएर उठौँ, सबै नयाँ भएर जुटौँ।